धनी राष्ट्रहरूले ठूलो मात्रामा गरिब राष्ट्रहरूमा गरेको सहयोगको बावजुद पनि आशातीत प्रतिफल प्राप्त हुन नसकेको चर्चा चलिरहेको समयमा नागरिक संगठनका प्रतिनिधिहरूले पनि सहयोगको प्रभावकारिताको बारेमा बहस सुरु गरेका छन्। उनीहरूले सहयोग सही रूपमा उपयोग हुन नसकेको र त्यसका लागि दाताहरूको शर्त बाधक बनेको उल्लेख गरेका छन्। साथै सहयोग सम्बन्धित क्षेत्र समुदायमा पुग्न नसकेको उनीहरूको टिप्पणी थियो। राजधानीमा रियालिटी अफ एडको आयोजनामा सञ्चालन भइरहेको वैदेशिक सहयोग र नागरिक संगठनको प्रभावकारिता विषयक क्षेत्रीय कार्यशालामा बोल्दै उनीहरूले सो कुरा बताएका हुन्। कार्यक्रममा बोल्दै राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर जगदीश चन्द्र पोखरेलले सहयोगको उपयोगिताका लागि सबै सरोकारवालाहरूको बीचमा साझा सहमति निर्माण गर्नुपर्ने बताउनुभयो।
Trying to understand the actors, state, non-state, civil society actors and donor partners, both bilateral, multilateral, and government and non-government, come up with some kind of understanding, understanding each other, understanding each other's position, each other's limitations, and each other's capacity.
साथै सबै क्षेत्र समुदायको सहभागिता भएमा मात्र सहयोगको प्रभावकारिता बढ्नेमा उहाँले जोड दिनुभयो। यस गोष्ठीमा Palestine, Iraq, Lebanon, Egypt, Bharat, Bangladesh, Pakistan, Sri Lanka, Nepal लगायतका दक्षिण र पश्चिम एसियाका तथा दात्री निकायका करिब 100 प्रतिनिधिहरूले भाग लिइरहेका छन्। Anand Adhikari, ANA.com.np।